दर्शकवृन्द नमस्कार छ है, नमस्कार। ब्युटी न्युज नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सरिता बोल्दैछु। दर्शकवृन्द, तपाईहरुलाई एउटा कुरो थाहा छ, अभिनेत्री निर्माता निर्देशक दिपाश्री निरौला यसपालि चाहिँ ब्याउने कुरो छ अरे नि। दीपक राज गिरी, दिपाश्री निरौला, जितु नेपाल, दुर्गेश थापाहरूको मुखबाट दिपाश्री ब्याउने कुरो छ भन्ने खबर आएको छ है। यो सुनेर हामी पनि छक्क पर्यौँ, तपाईहरु पनि छक्क पर्नुभयो होइन त? यसै विषयमा रमाइलो गसिप यहाँ प्रस्तुत गरिएको छ। ब्युटी न्युज नेपाललाई चाहिँ सब्सक्राइब गर्नुहोला है र सँगै रहेको घन्टीलाई पनि थिच्न नबिर्सिनुहोला। यसो गर्नुभयो भने हामीले हालेको नयाँ नयाँ भिडियो तपाईहरुमा आज पुग्नेछ। दर्शकबिन, माग्ने मुन्द्रे भन्डाङ भुन्डुङ दीपक राज चाहिँ बुढो छ, यसपालि चाहिँ दिपाश्री ब्याउने कुरो छ। यो लाइन अहिले युट्युब, फेसबुक, टिकटकदेखि जताततै हिट छ। यो विषय थरी थरीका प्रश्न उठेका छन्। के यसपालि दिपाश्री ब्याउँछिन् त? ब्याउनको लागि चाहिँ उनको विवाह कहिले भयो? कतै फिल्मभित्र उनी ब्याउने दृश्य राखिएको कारणले पनि गीतमा यसपालि चाहिँ दिपाश्री ब्याउने कुरो छ भनेर भनेका होलान् कि? यस्तो प्रश्न पो उठेको छ हौ। दर्शकबिन, 24 असोजबाट रिलिज हुने चलचित्र छमाया छपक्कैको प्रचारको लागि दुर्गेश थापाको स्वरमा उनकै तीज गीत बिच बिचमा प्यालोरी स्वरूप राखेपछि यो गीतमा रहेको शब्द अहिले चर्चा र विवादमा छ। यसपालि चाहिँ दिपाश्री ब्याउने कुरो छ अहिले चर्चा र विवादमा परेको हो। थाहा पाउनु भएको छ नि होइन? युट्युबमा यो गीतको भिडियोमा यसपालि चाहिँ दिपाश्री ब्याउने कुरो छ शब्दमाथि दर्शकको थरी थरी प्रतिक्रिया आएको छ। प्रतिक्रियामा अविवाहित दिपाश्री कसरी यो वर्ष ब्याउने भइन् भन्दै त्यसको दोषी र हकदार दीपक राजलाई समेत देखाइएको छ। हरे भगवान, दीपकलाई चाहिँ किन यस्तो दोष थुपारेको होला? यहाँ हामीले दर्शकका केही प्रतिक्रिया प्रस्तुत गर्दैछौँ है त, तपाईहरुलाई अवगत रहोस्। यहाँ हामीले दर्शकहरूको केही प्रतिक्रिया मात्र प्रस्तुत गरेका हौँ। वीरबहादुर गोर्खालीले यस्तो लेखेका छन्, दिपाश्री निरौलालाई कसले ब्याउने बनाएको हो त? साथीहरू, पक्कै पनि दीपक राज गिरी फटाएको काम हुनुपर्छ। दीपक डाम्नाले बिगार्यो दिपालाई। यस्तै झुप्पल रावले यस्तै लेखेका छन्, घर मेरो चुइया छ त्यसलाई खरले छाउने हो, बिहे नगरी दिपाश्री कसरी ब्याउने भो रे। रमाइलो रहेछ यो पनि। अर्का दर्शक प्रकाश तामाङले दीपक गिरी सँगसँगै छ दिपाको, कार्तिकी चैतमा ब्याउने दिपाले भनेर व्यङ्ग्य गरेका छन्। दिपालाई कति बेला ब्याउँछ भनेर यो प्रश्न छ उहाँको। पाँचौं ब्रदर दुबईले दिपा नभई दीपक ब्याउँदैन थियो, दीपकले दिपालाई के के गरेछ खै, त्यही भएर यसपालि त दिपाश्री ब्याउने कुरो छ भनेर व्यङ्ग्य गरेका छन्। यस्तै अर्का दर्शक राजुले यसपालि त दिपाश्री बिहा बिहे बिहे हुने कुरा छ रे, सोल्टाहरू के को ब्याउने हौ, राम्रो गरी फेरि सुनि हेर भनेर स्पष्ट गर्न खोजेका छन्। यो गीतले अलिकति भ्रम पनि फैलाएको छ। यस्तै अर्का दर्शक शम्भु निरौलाले दिपाश्रीलाई कसले ब्याउने बनायो भनेको त माग्नेले रहेछ, छक्का पन्जा दुई हेरेर थाहा पाए नि भन्दै रमाइलो व्यङ्ग्य कसेका छन्। अर्का दर्शक कपिल कुँवरले काहीँ नभएको जात्रा हुन्छ हाम्रो हाँडी गाउँमा, यस्ता यस्ता हिरो हुन्छन् हाम्रो ठाउँमा, बुझ्न नसकेको कुरा दिपालाई ब्याउने बनाउने को, कतै दीपक त होइन भन्दै दीपक राज गिरीमाथि नै व्यङ्ग्य कसेका छन्। दर्शकबिन, दुर्गेशले यो शब्द गाउँदा दिपाश्रीले रिसाएर आँखा तर्दै दुर्गेशलाई हेरेको दृश्य फिल्ममा छ। दिपाश्रीको अहिलेसम्म विवाह भएको छैन। एक नारीको यो उमेरमा समेत विवाह नहुनु आफैमा पीडाको कुरा हो होइन त दिपाजी? मनोवैज्ञानिक रूपमा उनी कति पीडामा छिन् त्यो सायद दिपाजीलाई नै थाहा होला। तर विवाह नै नगरी उनलाई ब्याउने बनाएर गीतको नाममा गरिएको मजाकले नारीको संवेदनामा पनि खेलवाड भएको उनका केही शुभचिन्तकहरूको गुनासो छ। हुन त यो ब्याउने बच्चा पाउने नभएर ब्याउने विवाह हुने भन्ने शब्द राखिएको हो र विवाह हुने भन्ने शब्द ब्याउने सुनिएको भनेर फिल्मका निर्माता, अभिनेता एवं गीत रचनाकार मध्येका दीपक राज गिरीले बताएका छन्। तर गीत सुन्दा ब्याउने नै बुझिन्छ। यसपालि त दिपाश्रीको बिहा हुने कुरा छ भन्ने शब्द राखिएको भए त्यसले विवाह हुने जनाउँथ्यो होला। यसपालि त दिपाश्री ब्याउने कुरो छ भन्ने शब्दले बच्चा जन्माउने कुरो छ भन्ने स्पष्ट भएको धेरैको दाबी छ। तपाईँहरूको पनि होला होइन? अहिले गीत हिट छ। गीतले दिपाश्रीलाई बेहुली बनाउने सन्देश दिन खोजेको हो कि बच्चा जन्माउन लागेको हो भन्ने सन्देश दिन खोजेको हो, त्यो प्रश्न चाहिँ पक्कै छैन। न यो गीत गाई जात्रा हो, यो त प्रचारको लागि बनाइएको प्यालोडी गीत हो। यसका अर्थ दीपक, दिपा, दुर्गेशलाई नै थाहा होला, किनकि ब्याउने कुरो छ भन्ने शब्दले विवाह हुने कुरो छ भन्ने अर्थान कुनै पनि नेपाली शब्दकोश दिएको हामीले भेटेनौँ भन्नेहरू पनि त्यत्तिकै छन्। तर पनि गीत राम्रो बनेको छ, यसले फिल्मलाई हिट बनाउन सघाउनेमा पक्का छ। गीत बनाउनुको कार्य सार्थक देखिँदैछ। दर्शकबिन, तपाईँहरूलाई हाम्रो यो गसिप कस्तो लाग्यो? पक्कै पनि मजा लिनुभयो होला होइन? मजा लागे पनि कमेन्ट बक्समा लेख्नुहोस् र रिस उठे पनि लेख्नुहोस्। तपाईँहरूको दुवै गाली ताली हामी स्वीकार्न तयार छौँ। कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है।